तर जो मान्छे म सडकको सडकमै चाहिँ तपाईँको छु भन्ने खालको एउटा चाहिँ भ्रम सिर्जना गरेर चाहिँ आज राज्य सत्तामा पुगेका छन्, उनीहरूको एकाएक जुन ढङ्गले सम्पत्ति विवरण देखिएको छ त्यो आशंकायुक्त छ। र सम्पत्तिको आज छानबिन गर्ने सन्दर्भमा मैले आजै न्युज कतै पढिराखेको थिएँ, सरकारका मन्त्रीहरूबाट नै सम्पत्ति छानबिन सुरु गर्ने भन्ने मैले सुनेको छु। यदि त्यो चिज सत्य हो भने त्यो हुन जरुरी छ। यदि पारदर्शिताको चाहिँ यदि स्थिति बसाल्ने हो भने त्यो पारदर्शिता सरकारका मन्त्रीहरूबाट त्यो सुरु हुनुपर्दछ र सरकारका मन्त्रीहरूको सम्पत्तिको स्रोत, त्यो सम्पत्ति कमाउँदै गर्दा राज्यलाई कति कर तिरियो त्यसको स्टेटमेन्ट हामी माग्छौँ।
अरू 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 जे जे भए पनि तपाईँहरूलाई अलिक धेरै मन परेको विषय भने चाहिँ महेन्द्र राजमार्ग नामाकरणको विषय होला है। तपाईँहरूका नेताहरूले पनि खुबै चाहिँ प्रशंसा गर्नुभएको छ।
त्यो महेन्द्र राजाको नाम परे होइन नि, त्यसमा तपाईँले मिहिन ढङ्गले हेर्नुभयो भने सरकारको राष्ट्रिय प्रतिबद्धतामा सबै राष्ट्रिय राजनीतिक दलको प्रतिबद्धतालाई संयोजन गरेर उहाँले बनाउनु भएको हो र त्यो 3 वर्षभित्र महेन्द्र राजमार्गलाई चाहिँ तपाईँको स्तरोन्नति गर्ने भन्ने हाम्रो चाहिँ तपाईँको एजेन्डामा छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको घोषणापत्रमा भएको एजेन्डालाई।
अब यी सबै हुँदै गर्दा नि यो आलोचना समर्थन जति जे भए पनि आम मान्छेलाई चाहिँ यही व्यवस्थामै अवस्था परिवर्तन हुन्छ भन्ने लागेर चाहिँ होइन समग्रमा।
होइन, त्यसको प्रकटीकरणलाई तपाईँले अघिल्लो अबको निर्वाचन, यस अगाडिको निर्वाचन फागुन 21 गतेको निर्वाचनलाई तपाईँले हेरेर त्यसलाई अङ्कगणितीय रूपमा विश्लेषण गर्नुभयो भने तपाईँको कुरामा सत्यता हुन्छ, तर त्यो पूर्ण सत्य होइन, त्यो आंशिक सत्य हो।
मैले निर्वाचनको मत परिणाम
किनभने त्यही कुरा तपाईँले अघि जो भन्नुभयो, आज नेपाली जनताले तथाकथित पूर्व पश्चिम राजमार्गका नाममा महेन्द्रले शीतयुद्धकालीन समयमा त्यति दुःख गरेर चाहिँ तपाईँको निर्माण गरेको महेन्द्र राजमार्गको चाहिँ नाम परिवर्तन गरेर पूर्व पश्चिम राजमार्ग बनाइएको थियो र त्यसलाई आजको सरकारले आफ्नो दस्तावेजमा महेन्द्र राजमार्ग नै भनेर उल्लेख गर्दाखेरिमा यति धेरै ठुलो उल्लास राष्ट्रवादीहरूमा देखिनुको कारण भनेको त भोलि साँच्ची नै हामीले राजासहितको प्रजातन्त्रको व्यवस्थामा जान सक्यौँ भने त्यो उल्लास कति बढ्ला। त्यो भएको कारणले यस्तो होइन कि तपाईँको चाहिँ आजको व्यवस्था पूर्णतः ठिक छ भनेर जनताले निष्कर्ष निकालेको हो भन्ने मलाई लाग्दैन।
यदि त्यो निष्कर्ष निकाले हुँदैन थियो, तपाईँहरूले भने जस्तो हुन्थ्यो भने आम मानिसहरूले तपाईँहरूलाई मत दिन्थ्यो होला नि।
हो, हामीले त्यो विश्वास दिलाउन सकेनौँ, त्यो कुरा सत्य हो। हामीले त्यो हाम्रो कमजोरीलाई स्वीकार गर्नुपर्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्ने गरेको राजासहितको प्रजातन्त्रका सन्दर्भमा आम जनमत हुँदा हुँदैन, म त एउटा निर्वाचनमा उठेको उम्मेद्वार पनि हो नि।
त्यो यदि त्यसो भन्ने हो भने तपाईँ आफै काठमाडौँ 6मा पराजित हुनुभयो, पार्टीको समग्र अवस्था निकै कमजोर बन्यो, खासमा के कारण हुन् भन्ने लाग्छ?
हो, यसमा प्रश्न दुई तीन।